पश्चिम बंगाल कामी विकास बोर्डभित्र व्यापक धाँधली भएको आरोपलाई खण्डन गर्दै बोर्डका अध्यक्ष यकिन लामिछानेले बोर्डभित्र धाँधली नभएको ठोकुवा गरेका छन्। धाँधली भएको भेटाइए पदत्याग गर्ने मन्तव्य पनि उनले आज प्रकट गरेका छन्। कालीझोडाकी बबिता दियालीलाई अर्काको घर अघि उभाएर फोटो खिचाएको कुरामाथि पनि उनले स्पष्टीकरण दिएको हाम्रा संवाददाता उमेश तामाङले जानकारी गराएका छन्।
हेर्नुहोस्, आरोप त जहिले तहिले आरोपै आरोप मात्रै छ कामी बोर्डमा त। अब हामीलाई भन्नु पनि स्पष्टीकरण दिनु पनि कतिवटा कुरा लाज लाग्ने पो जस्तो भइसक्यो। आजभन्दा 1-1.5 महिना अगाडि पनि तपाईँहरूलाई विदित भएको कुरा हो, 3 करोडको आरोप लागेको थियो, घटेर 50 लाख फेरि 85 लाखमा टुङ्ग्यो कुरा। अब हिजो मात्रै हामीले चाल पाउँदैछु बबिता दियालीको घर हामीले घोटाला गर्यो भन्ने विषयमा। अब उनीहरू जो चाहिँ साथीभाइले दिए उनीहरूको चाहिँ कुनै अब उयो नै छैन, मतलब के भन्नु, अब यो यिनीहरू कन्ट्रोलै छैन साथीभाइको। किन भन्दाखेरि बबिता दियालीको हामीले पनि हेऱ्यौँ, लिस्टमा छ, यो एक्सेप्ट गर्यो हामीले, किनभने मैले सिग्नेचर गरेर सेङ्सन गरेको घर हो बबिता दियालीको। यहाँबाट जब हामीले खरसाङ ब्लकको जुन चाहिँ हाम्रो सङ्गठनहरू छ जग्गा जग्गामा, किन सङ्गठन त राख्नुपर्छ मैले, र उनीहरूले यहाँबाट चाहिँ लिस्ट उता पठाउँदा चाहिँ उनीहरूको समाजले मलाई पनि सायद मेरो चिठी आएको छ र उनीहरूको समाज राखेर नै बबिता दियाली भन्दा निधि चाहिँ को एकजना आइती लोहार भनेर चाहिँ, जसमा उसको चाहिँ ह्यान्डिक्याप रहेछ, 4-5 जना 2-3 जना छोरा चाहिँ ह्यान्डिक्याप भएको, ह्यान्डिक्यापको सर्टिफिकेटहरू पनि सायद मलाई यहाँनिर कता बुझाएको छ उनीहरूले, कि उनीहरूलाई डाइभर्ट गर्दै भन्ने कुरा हिजो मात्रै मैले बिहान पनि सुने। अन्त यो त हेर्नुहोस् सानो कुरा हो, यस्तो ठुलो त केही छ, किनभने योपालि उनीहरूले फेरि योपालिको लिस्टमा आइती लोहारको घर पनि हालेको छ। आइती लोहारको उनीहरूको अन्डरस्ट्यान्डिङमा एउटा कम्युनिटी अन्डरस्ट्यान्डिङ, एउटा गाउँ बस्तीमा एउटा कामी परिवारले उनीहरूले अन्डरस्ट्यान्डिङ गरेर एउटा ठुल्ठुलो मान्छे बसेर गाउँको एउटा समाज बसेर नै अहिले त अनिताको लोहारको घर राम्रै छ, आइती लोहारलाई दिउँ न भनेर आइतीलाई दिएको, आइतीको घर भोलि अनिताकोमै झर्नेछ। यसमा कुनै ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन। कुरा घर अगाडि गएर उनीहरूले फोटो खिचाइदिएछ, तर फोटोको पछाडि उद्देश्य के छ? मैले पनि भन्दैछु त, आइतीको घर आज अनिताको घर आइतीलाई दिएछ, त्यसमा ठुलो कानुनी गैर कानुनी काम चाहिँ के गरेको? तपाईँले भन्नुभएको थियो यो प्रक्रिया, जो डाइभर्ट गर्ने प्रक्रिया चाहिँ बोर्डमा छ। हेर्नु, बोर्डमा त कानुन त कामीले बनाउँछ नि, कानुन बनाउनु त हामी छौँ त। ग्याजेटमा छ, ग्याजेटमा त के के छ त्यसको, ग्याजेटमा त यो पनि छैन बेनिफिसियरीको अकाउन्टमा पैसा हालिदिनु बेनिफिसियरीले पाउनै पर्छ भन्ने कुनै ग्याजेटमा छैन। ग्याजेटमा त घर आएको पैसा त आफ्नो कल्चरल डेभलपमेन्टको लागि पनि चलाउनु भनेर लेखेको छ, आफ्नो संस्कृति बचाउनु भनेर पनि लेखेको छ, ग्याजेटमा छ नि त्यो त। तर आज एउटा मैले सेङ्सन गरिदिएको घर, आज काले कामीको घर चाहिँ मैले सेङ्सन गरेँ, तर गोरे कामी रुँदैछ, झर्नै आँटेको छ भने त्यो त म त हेर्नु सक्दिनँ नि त। अन्डरस्ट्यान्डिङमा त मैले दिनु सक्छु होला नि। त्यो त खै आजसम्म मेरोमा त आएको छैन, मेरो अफिसमा कुनै पनि रिताले इन रिटर्न कम्प्लेन 14,000 पायो भनेर दिएको छैन। हेर्नुहोस्, बेनिफिसियरी पनि कन्सियस हुनुपर्छ। जब मिडियामा उसलाई बोल्नु मुख लाग्दैछ, जब कुनै पनि कम्प्लेन गर्नु जाँदैछ त्यो बेनिफिसियरी कालिम्पोङसम्म आउनु सक्दैछ भनेदेखिलाई तपाईँको यहाँ आउनु किन सक्दैन अफिसमा? तर आज मिडियामा एक्सपोज गरेर कुनै गभर्मेन्टबाट लिगल चिठी अहिलेसम्म हामी आएको छैन। आज करप्सनको सिक हामी भोटमा छैन। भेटाए त जुन दिन भेटाउँछ, जुन दिन डाइभर्जन पनि छैन, जुन दिन करप्सनमा मैले भने डम्बर चोकमा ठुलो स्क्रिन लगाएर त्यो दिन म रिजाइन पनि दिन्छु, त्यो दिनदेखि म कालिम्पोङ पनि छोडिदिन्छु भनेर मैले भनेको थिएँ। उहाँहरूले हामीलाई आँखा देखाउनु भयो, साह्रै नै छ, हामी पनि कति अन्धा थियौँ होला, उहाँहरूले साह्रै नै उनीहरूको कामलाई म एकदम ह्यान्ड्सअप गर्छु। साथीभाइको काम मलाई मन पर्यो, कुनै गरिबले आज त्यसको घर किन, त्यसको घर यहाँ पास भएको छ, त्यसको घर किन पास भएन भन्छ साथीभाइले भन्दाखेरि त्यो गरिबको लागि बोल्दैछु, त्यो चाहिँ म मान्छु। उनीहरू बोर्ड मेम्बर हो, अधिकार छ होला, उसले आफै बोर्ड मेम्बर भन्छ, अधिकार छ, तर कतिवटा कुरा चाहिँ सम्पर्क चाहिँ अफिसलाई पनि हुनु पर्यो नि, इन्टेन्सन चाहिँ राम्रो हुनु पर्यो नि त। यसलाई डुबाएर यसको करप्सन देखाएर यसलाई मैले नराम्रो गरेर घचेरेर चाहिँ म त्यो जग्गामा पुग्छु भन्ने इन्टेन्सन चाहिँ राम्रो होइन। बबिताको लागि सायद यो हप्ताभित्रमै म चाँडोभन्दा चाँडो, किनभने आइटीको नाममा पास भइसकेको छ घर, चाँडोभन्दा चाँडो म यही हप्ताभित्रमा, अब त झन् छिटै गरिदिनु पर्यो होला है, यो हप्ताभित्र म गराइदिन्छु बबिताको।